नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ विज्ञापन लिएर आएको छु, जुन कि नेपाल वायु सेवा निगमद्वारा जारी खुला तथा
समावेशी समूहको लागि चाहिँ यो विज्ञापन प्रकाशन भएको छ र यसको विज्ञापन मिति चाहिँ हेर्न सक्छौँ यहाँ 69 साल 9 महिना 1 गते रहेको छ। अब चाहिँ लागू के के छ त विज्ञापनतर्फ हैन, यो हेर्नतर्फ यसमा हेर्न सक्छौँ। यो विज्ञापन चाहिँ हामी यो वेबसाइटको माध्यमबाट डाउनलोड पनि गर्न सक्छौँ र तपाईँले यही वेबसाइटको माध्यमबाट तपाईँले अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ। अब चाहिँ के के को लागि भ्याकेन्सी निस्केको छ त्योतिर लाग्छौँ र यसमा हेर्न सक्छौँ एक नम्बरको विज्ञापन हेर्दाखेरि यहाँ हेर्न सक्छौँ वरिष्ठ अधिकृत भनेर दिएको छ सातौँ तहको लागि। यो चाहिँ वायु यो मर्मत सम्भार ग्राउन्ड इन्सपेक्सन भनेर दिएको छ। यो चाहिँ एउटा खुल्लामा रहेको छ। त्यसपछि हामी दुई नम्बरमा हेर्न सक्छौँ वरिष्ठ प्राविधिक अधिकृत भनेर दिएको छ, जुन कि वायु मर्मत सम्भार नै रहेको छ, यो पनि एउटा सिट रहेको छ। त्यसपछि हामी 3 नम्बरमा हेर्दाखेरि वरिष्ठ प्राविधिक अधिकृत नै रहेको छ, यो पनि सेम रहेको छ र यसमा पनि चारवटा रहेको छ सिट। अब चाहिँ हामी 4 नम्बरतिर लाग्छौँ। 4 नम्बरतिरमा हेर्दाखेरि हामी हेर्न सक्छौँ यो सिधै अधिकृतको रहेको छ, छठो तहको रहेको छ हैन। यो चाहिँ सामान्य प्रशासन वा सामान्य प्रशासन भनेर 14वटा सिट रहेको छ हैन। खुल्लामा 4वटा महिलामा छ भने हैन, 3वटा आदिवासी जनजाति, 3वटा मधेसी हैन, 2वटा दलित, एउटा अपाङ्ग र एउटा पिछडिया क्षेत्र गरी जम्मा 28वटा रहेको छ। सबभन्दा बढी भ्याकेन्सी यसैमा रहेको छ अधिकृत लेभलको हैन, यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी 5 नम्बरतिर लाग्छौँ। 5 नम्बरमा हेर्न सक्छौँ लेखा अधिकृत हैन, जुन कि सामान्य प्रशासन लेखा भनेर छ, 6वटा सिट रहेको छ खुल्लामा, 2वटा महिलामा, एउटा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित गरी जम्मा 11वटा भ्याकेन्सी रहेको छ। त्यसै गरी हामी 7 नम्बरतिर जान्छौँ, यो चाहिँ 6 नम्बरतिर जान्छौँ, यो चाहिँ कानुन अधिकृत दिएको छ हैन, यो चाहिँ खुल्लामा एउटा र एउटा महिलामा गरी दुईवटा रहेको छ। त्यसपछि हामी 7 नम्बरतिर जान्छौँ। 7 नम्बरतिर हेर्न सक्छौँ वरिष्ठ सहायक, जसलाई पाँचौँ तह भन्छ हैन, यसमा चाहिँ सामान्य प्रशासनको 11वटा खुल्ला रहेको छ हैन। त्यसपछि 3वटा महिला, 3वटा आदिवासी जनजाति, 2वटा मधेसी हैन, यो जम्मा 22वटा सिट रहेको छ र यो दोस्रो सङ्ख्यामा सबभन्दा बढी भ्याकेन्सी रहेको छ। यो चाहिँ सातौँ तह पाँचौँ तह हैन, 7 नम्बरको पाँचौँ तह सामान्य प्रशासनको लागि रहेको छ हैन। त्यसपछि हामी 8 नम्बरतिर लाग्छौँ। 8 नम्बरतिर हेर्न सक्छौँ वरिष्ठ लेखा सहायक, जुन कि पाँचौँ तह रहेको छ हैन, र जसलाई प्रशासन र लेखा दुइटै गरी दिएको छ, 6वटा खुल्लामा र एउटा आदिवासी जनजाति, एउटा मधेसी गरी जम्मा 8वटा रहेको छ। त्यसपछि हामी 9 नम्बरतिर जान्छौँ। यो त वरिष्ठ प्राविधिक एभिएसन दिएको छ, यो चाहिँ पाँचौँ तह रहेको छ हैन। यसमा पनि 6वटा खुल्ला रहेको छ, एउटा महिला, त्यसपछि 2टा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित गरी जम्मा 11वटा रहेको छ हैन। त्यसपछि हामी 10 नम्बरतिर लाग्छौँ। 10 नम्बरमा हेर्न सक्छौँ वरिष्ठ प्राविधिक एयर फ्रेम एन्ड इन्जिन भनेर दिएको छ। यसमा पनि खुल्लामा 5वटा, एउटा महिलामा एउटा आदिवासी जनजाति, 2वटा मधेसी र एउटा दलित गरी जम्मा 10वटा रहेको छ। अब चाहिँ हामी 11 नम्बरतिर लाग्छौँ। 11 नम्बरतिर हेर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ वरिष्ठ प्राविधिक इलेक्ट्रोनिक्स भनेर दिएको छ हैन, इलेक्ट्रिकल भनेर दिएको छ हैन, वरिष्ठ प्राविधिक इलेक्ट्रिकल भनेर पाँचौँ तह रहेको छ। यसमा चाहिँ वायुयान मर्मत सम्भार ग्राउन्ड इन्सपेक्सन भनेर दिएको छ, यसको एउटा मात्रै सिट रहेको छ हैन। त्यसपछि हामी 12 नम्बरतिर लाग्छौँ। यसमा चाहिँ यो पनि सिनियर ग्राउन्ड इन्सपेक्सन अपरेटर रहेको छ हैन, यसमा पनि एउटा रहेको छ सिट हैन। त्यसपछि हामी 13 नम्बरतिर लाग्छौँ सहायक हैन, जुन कि सामान्य प्रशासन, जसको पनि यो पनि दोस्रो सङ्ख्यामा चाहिँ सबभन्दा बढी सिट रहेको छ हैन, यो चाहिँ 36वटा सिट रहेको छ हैन। यो यसरी हेर्दाखेरि हामी हेर्न सक्छौँ सामान्य प्रशासनको छठौँमा पनि, पाँचौँमा पनि हैन, र यो चौथौमा पनि सबैमा चाहिँ थुप्रो सङ्ख्यामा रहेको छ भ्याकेन्सी हैन, यो हामी हेर्न सक्छौँ। अब चाहिँ लागू परीक्षा दस्तुर के छ हैन, योभन्दा जानकारीतिर यसरी हेर्न सक्छौँ। 1 नम्बरमा त्यो 6 र 7 नम्बरमा हुन्छ नि, तह 6 र तह 7मा 1000 लाग्छ भने यसको प्रत्येक थपमा चाहिँ 500-500 रुपियाँ लाग्छ हैन। त्यसै गरी तह 4 र तह 5 हैन मा चाहिँ थपमा चाहिँ 250 रुपियाँ र सिङ्गल दस्तुरमा चाहिँ यो खुल्लामा चाहिँ 500 रुपियाँ, यसरी गरी हेर्न सक्छौँ। अब चाहिँ योग्यता कति रहेको छ भने हामी हेर्न सक्छौँ हैन। यहाँ आफ्नो सम्बन्धित तपाईँ हेर्न सक्नुहुन्छ। म चाहिँ मेनली यहाँ सामान्य प्रशासनको अलिकति हाइलाइट भएकोले म त्यसलाई पढिदिन्छु, बाँकी तपाईँ आफ्नो सब्जेक्ट अनुसार हेर्न सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि म सबभन्दा यतातिर गइरहेको छु 4 नम्बरमा, यो चाहिँ छठो लेभलको अधिकृतको रहेको छ हैन। र यसमा के भन्न खोजिएको छ भने यहाँ हामी स्पष्ट रूपमा हेर्न सक्छौँ। 6 नम्बरमा रहेको छ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा संकाय स्नातक तह वा सो सरह उत्तीर्ण गरेको होइन, अर्थात् कुनै पनि यसमा भर्नको लागि तपाईँले कुनै पनि संकायबाट चाहिँ ब्याचलर गरेको हुनुपर्छ, त्यो हामीले बुझ्नु पर्यो हैन। यो चाहिँ ब्याचलर गरेको हुनुपर्छ, त्यो हामीले बुझ्न सक्छौँ। त्यसपछि पाँचौँ नम्बरतिर हामी जाँदाखेरि हेर्न सक्छौँ लेखा अधिकृतमा हैन, यसमा चाहिँ व्यवस्थापन, वाणिज्य, व्यापार, प्रशासन वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र योहरूमा चाहिँ तपाईँले ब्याचलर गरेको हुनु पर्यो। छठो लेभल भइसकेपछि अधिकृत लेभल भयो, अधिकृत लेभलमा ब्याचलर चाहिन्छ त्यो हामीलाई। त्यसपछि कानुनमा हेर्न सक्छौँ, कानुनमा पनि त्यस्तै छ।
नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट शिक्षण संस्थाबाट कानुनी विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ हैन। ब्याचलर त्यो अधिकृत भएपछि ब्याचलर त आवश्यक भइ नै हाल्यो आफ्नो सब्जेक्ट अनुसार। त्यसपछि सातौँ नम्बरतिर जान्छौँ। सातौँ नम्बरमा हेर्न सक्छौँ यहाँ वरिष्ठ सहायक प्रशासन भनेर दिएको छ। यसमा चाहिँ +2 गरेको हुनुपर्छ हैन। कुनै पनि संकायबाट तपाईँले +2 गरेको पछि यहाँ अप्लाई गर्न सक्नुभयो हैन। त्यसपछि त्यसैको 8 नम्बरमा हेर्न सक्छौँ। यसमा चाहिँ लेखा जोडिएर आएको छ हैन। यो पनि प्रशासन लेखा छ। यसमा चाहिँ तपाईँले यो माथिको जुन हेर्न सक्छौँ यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, प्रवीणता प्रमाणपत्र हैन, योहरूबाट तपाईँले +2 गरेको हुनुपर्छ। त्यसपछि हामी अब चौथो नम्बरमा जान्छौँ। चौथो नम्बरमा हेर्दाखेरि हामी यसरी हेर्न सक्छौँ यो 13 नम्बरमा सहायक भनेर दिएको छ। यसमा चाहिँ तपाईँले ESE वा हकमा चाहिँ कम्तीमा सी ग्रेड लिएर पास गर्न सक्नुहुन्छ। यो चाहिँ 10 पास हैन, 10 क्लास पास भएको मान्छेले यहाँ भर्न सक्नुभयो हैन। त्यसपछि यहाँ हेर्न मान्यता प्राप्त शिक्षण एसएलसी वा सोसल उत्तीर्ण गरेको शिक्षकको हकमा कम्तीमा यसमा पनि यो 14 नम्बरको छ लेखा सहायक। यसमा पनि तपाईँले त्यसै अनुसार यो खरिदार लेभलको सिलेबस भएकोले यो दुइटैमा 10 क्लास तपाईँ पास हुनुहुन्छ भने तपाईँले भर्न सक्नुभयो। अब चाहिँ थप के रहेछ भन्दाखेरि यो समावेश समूहमा चाहिँ के के हाल्नुपर्छ त्यो चाहिँ यहाँबाट हेर्न सक्छु। म बिस्तारै स्क्रल गरेर छु, तपाईँहरूले आफ्नो सब्जेक्ट अनुसार हेर्न सक्नुहुनेछ हैन। त्यसपछि यहाँ हेर्न सक्छु के लेखेको छ, स्थायी नियुक्तिको आधारहरू। स्थायी नियुक्तिको आधारहरू यहाँ दिएको छ। यो चाहिँ त 6 को लागि रहेको छ। तपाईँहरू आफै स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ। त्यसपछि हामी अगाडितिर जान्छौँ। उम्मेदवारको पदहरूका लागि हैन उमेरको हद भनेर दिएको छ, यहाँ हामी हेर्न सक्छौँ हैन। त्यसपछि हामी सक्षमता भनेर दिएको छ, यहाँ यसो हेर्न सक्छौँ। त्यसपछि पेश गर्नुपर्ने आवश्यक कागजातको बारेमा दिएको छ हैन। म बिस्तारै स्क्रल गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्छौँ। अब चाहिँ के के चाहिँदो रहेछ यो फर्म भर्नको लागि त्योहरू दिएको छ। र अर्को हामीले जान्नुपर्ने इम्पोर्टेन्ट कुरा के रहेको छ भने यो अनलाइनबाट दरखास्त पेश गर्ने अन्तिम मिति हेर्न सक्छौँ। 9 महिना 21 गतेदेखि सिङ्गल दस्तुरमा पनि 9 महिना 28 गते डबल दस्तुरमा तपाईँले बुझाउन सक्नुभयो। त्यसपछि तलब सुविधा चाहिँ नियमअनुसार नै प्राप्त हुनेछ। र तपाईँले अर्को कुरा जान्नुपर्ने के रहेछ भन्दाखेरि यो नम्बरबाट तपाईँले कुनै प्रब्लम आयो भने भ्याकेन्सी अप्लाई गर्दाखेरि यहाँ अप्लाई गर्न सक्नुभयो भने तपाईँले आफ्नो यो चाहिँ सिलेबसहरू डाउनलोड गर्न चाहनुहुन्छ भने यो वेबसाइटबाट तपाईँले यो वेबसाइटको मद्दतले तपाईँले चाहिँ सिलेबसहरू डाउनलोड गर्न सक्नुहुन्छ। ल सिलेबस, त्यसपछि भ्याकेन्सी, त्यससँग सम्बन्धित अन्य बुक कुन पढ्दा के पढ्दा कसरी हुन्छ त्योहरू लिएर आउने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र डिस्क्रिप्सनमा रहेको लिङ्कमा चाहिँ गएर तपाईँले सिलेबस चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।
हामी यस
र हामी यही च्यानलमा अर्को भिडियोमा चाहिँ यसको सिलेबस पनि लिएर आइराख्ने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।